मङ्सिर 8 गते शनिबारको दिन भैरव जयन्ती भैरवाष्टमी पर्न गएको छ। मार्गशीर्ष कृष्ण पक्षको अष्टमी तिथिमा भगवान शिवजीको उग्र अवतार भैरवको उत्पत्ति भएको भनेर पौराणिक शास्त्रहरूमा बताइन्छ। यस दिनमा भगवान भैरवको पूजा गर्नाले व्यक्तिहरूलाई समस्त किसिमका भय बाधाबाट चाहिँ मुक्ति मिल्दछ र कुनै पनि व्यक्तिलाई तन्त्र मन्त्र टुनामुनाको प्रभाव परेको छ, नकारात्मक चिजले त्यसलाई चाहिँ प्रभाव पारेको छ भने त्यस्ता नकारात्मक चिजबाट तन्त्र मन्त्रबाट पनि उसलाई मुक्ति मिल्दछ भनेर बताइएको छ। भगवान भैरवको गाथा मैले तपाईलाई 2-4 मिनटको भिडियोमा बताएर त्यो बताइसक्नुको कुरा होइन, किनकि भगवान भैरवको गाथा त्यो अनन्त छ, त्यो अपार छ, त्यो गाइसक्नु भनिसक्नु त्यो महत्त्व बताइसक्नु छैन। यद्यपि हामीले मङ्सिर 8 गतेको दिनमा, शनिबारको दिनमा, यो वर्ष मङ्सिर 8 गते शनिबार पर्न गएको छ। यस दिनमा हामीहरूले केही गर्न नसके पनि हाम्रो घर नजिकै भैरव मन्दिर छ भने हाम्रो भाग्य गएर गरौँ, छैन भने पनि शिवजीको मन्दिरमा गएर, किनकि भगवान शिवजीकै अवतार हो, त्यसैले गर्दाखेरि भगवान शिवजीलाई नै भैरव सम्झिएर हामीले भैरवको पूजा आराधना गर्नुपर्दछ। सबैले गर्नुहोला, जसले गर्दाखेरि तपाईहरूलाई भैरवको आशीर्वाद र कृपा रहोस्। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू सतमार्ग दर्शन युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्यआचार्य। मार्गशीर्ष कृष्ण पक्षको अष्टमी तिथि अत्याधिक महत्त्वपूर्ण छ। पुराणहरूमा यसको विशेष व्याख्या छ, किनकि भगवान शिवजीले अवतार, भगवान शिवजीको उग्र अवतार भैरव अवतारको दिन हो। तपाईले पात्रो हेर्नुभयो भने पनि यसमा लेखिएको छ भैरवाष्टमी साँझमा भैरवको उत्पत्ति भनेर लेखिएको छ। यस दिनमा हामीहरूले भैरवको पूजा गर्नुपर्ने हुन्छ। अब मङ्सिर 8 गते शनिबारको दिन भैरवको हामीहरूले भैरवाष्टमीको भैरवको पूजा गर्दै व्रत बस्न सक्यौँ भने अति राम्रो। त व्रत बस्ने जनहरूले चाहिँ हामीहरूले अघिल्लो दिनबाटै हामीहरूले शुद्धताको ख्याल गर्नुपर्दछ। भैरवको व्रत बस्ने भइसके पछाडि अघिल्लो दिनबाटै स्नान गर्ने, माछा मासु लसुन प्याज इत्यादि जस्ता चिजहरूको चाहिँ परित्याग गरेर एक छाक भोजन गरेर भुइँमा शयन गरेर ब्रह्मचर्यलाई कायम गर्दै हामीहरूले चाहिँ अघिल्लो दिनबाटै चाहिँ शयन गर्नुपर्दछ, भैरवको चाहिँ के त भन्दाखेरि कामना गर्दै। र जुन भैरवाष्टमी छ, यो भैरवाष्टमीको दिनमा हामीहरूले चाहिँ भगवान शिवको उग्र स्वरूप भनिन्छ, रक्षक स्वरूप पनि भनिन्छ यसलाई, है, रक्षक स्वरूप पनि भनिन्छ। यस दिनमा चाहिँ भैरवको पूजाका लागि यो दिन समर्पित गरिएको छ। यो पर्वलाई भैरव जयन्ती पनि भनिन्छ, मैले सुरुमै पनि तपाईहरूलाई भने। यसै दिनमा चाहिँ काल भैरव चाहिँ उत्पत्ति हुनुभएको थियो, प्रकट हुनुभएको थियो, जसलाई काल भैरव, जसलाई समय र मृत्युको देवता भनेर पनि भनिन्छ। पौराणिक कथा अनुसार जब ब्रह्माजीले भगवान शिवजीको अपमान गर्नुभयो, तब भगवान शिवको क्रोधबाट काल भैरवको उत्पत्ति भएको थियो र काल भैरवलाई काशीको रक्षक भनेर पनि बताइएको छ। उनै काल भैरवको, उनै शिवजीको पूजा आराधना गर्नाले सम्पूर्ण किसिमका भय, सम्पूर्ण किसिमका दोष, नकारात्मक ऊर्जाको नाश हुन्छ भनेर बताइएको छ। अब हामीहरूले कसरी गर्ने त काल भैरवको पूजा भनेर भन्दै गर्दाखेरि हामीहरू सबैभन्दा पहिला त अघिल्लो दिन शुद्धता त ख्याल गर्नै पर्छ, मैले भनिसकेँ। र अब भैरव अष्टमी यानि कि शनिबारको दिन हामीहरू चाहिँ बिहान उठेर चाहिँ स्नान गर्ने। स्नान गर्दाखेरि व्रतीले, जो व्रत बस्ने हो, हामीहरूले चाहिँ सङ्कल्पपूर्वक स्नान गर्नुपर्दछ। अलिकति हातमा जल लिएर आज भैरवाष्टमी, भगवान शिवजीको आज भैरव अवतारको पूजा गर्ने दिन, व्रत बस्ने दिन, हे भगवान मलाई शक्ति दिनुहोस् है, मलाई भक्ति दिनुहोस् है, म आज व्रत बस्दैछु र त्यसैको लागि स्नान गर्दैछु भनेर हामीहरूले स्नान गर्नुपर्दछ। गङ्गाजल मिसाएर ओम नमः शिवाय हर हर महादेव भन्दै स्नान गर्नुपर्दछ। स्नान गरिसके पछाडि सफा स्वच्छ वस्त्रहरू धारण गर्नुहोला। विशेष गरेर शौचालय जाँदा लगाएका वस्त्रहरू हामीहरूले व्रतालुहरूले धारण गर्नु हुँदैन। स्त्रीहरूले रजस्वला हुँदाखेरि लगाएका वस्त्रहरू धारण गर्नु हुँदैन। यति कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोला। र भगवान भैरवको पूजा गर्नका निमित्त तपाईँले पूजा सरजामहरू तयारी गर्न सक्नुहुन्छ।
विशेष गरेर भगवान भैरवकै मन्दिरमा जान सके त अति राम्रो है। अब आफ्ना घर वरिपरि भैरव भए त जस्तै काठमाडौँवासीहरूलाई त्यति धेरै समस्या नहोला। काठमाडौँमा पशुपतिनाथकै दक्षिणमा पनि उन्मत्त भैरव हुनुहुन्छ, बसन्तपुरमा हुनुहुन्छ, काठमाडौँमा धेरै ठाउँमा हुनुहुन्छ। काठमाडौँकै वासीलाई त धेरै फरक नपर्ला, तर अन्यत्रको व्यक्तिहरूलाई अलि अप्ठ्यारो अप्ठ्यारो पर्ला। जस्तै अब पश्चिममा पाल्पामा हुनुहुन्छ भैरव होइन, अब धेरै व्यक्तिलाई अलि अप्ठ्यारै होला। सके त भैरवको मन्दिर नै जानु। यस दिनमा भैरवको मन्दिरमा गएर तपाईँले भगवानको दर्शन गर्नुहुन्छ भने मात्रै पनि तपाईँका सारा दुःख क्लेश कष्ट हटेर जान्छन् होइन। त्यति गर्न नसके पनि घरमै अथवा मन्दिरमा, शिवालय मन्दिर त हर ठाउँमा हुन्छन्, शिवालय मन्दिरमा गएर शिवजीलाई नै भैरवको स्वरूप मानेर हामीहरूले जहिले पनि पूजा गर्दाखेरि सबैभन्दा पहिला दियो बाल्नुपर्छ, अनि गएर गणेशको स्मरण, गणेशको पूजा गर्नुपर्छ, अनि एउटा कलशमा सम्पूर्ण देवी देवताको आह्वान गरेर हामीहरूले त्यहाँ स्थापना गर्नुपर्छ। दियो कलश गणेशको स्थापना गरिसके पछाडि दियो कलश र गणेशको अगाडिपट्टि हामीहरूले भैरवको फोटा मूर्ति छ भने भैरवको फोटा मूर्ति चित्रहरू लगाएर, अथवा छैन भने शिवलिङ्गलाई नै अथवा शिवजीलाई नै त्यो भैरव मानेर हामीहरूले पूजा गर्नुपर्दछ। विशेष गरेर भैरवलाई हामीहरूले विशेष गरेर अरू त तपाईँले भगवान शिवजीको पूजा गर्दाखेरि जे जे चढाउनुहुन्छ भैरवलाई पनि सबै चिज चढाउनुहोस्। विशेष गरेर आज भैरवाष्टमी भैरव जयन्ती भएको कारणले तिल, सर्स्युको तेल, कालो तिल, तपाईँहरूले चाहिँ कालो तिल, सर्स्युको तेल इत्यादि चाहिँ विशेष रूपमा तपाईँले चाहिँ अर्पण गरिदिनुहोस्। कालो तिलको चाहिँ भोग लगाइदिनुहोस् होइन। मासको दालको चाहिँ विभिन्न किसिमका रोटीहरू बनाएर अथवा रोटहरू पकाएर तपाईँले चाहिँ भैरवलाई अर्पण गरिदिनुहोस्। विभिन्न ठाउँको परम्परा अनुसार कुनै ठाउँमा के कुनै ठाउँमा के त्यो परम्परा हुन्छ, त्यो अनुसार चाहिँ चढाइदिनुहोस्। र भैरवलाई विशेष गरेर हाम्रो प्रचलनमा, हाम्रो एउटा सामाजिक प्रचलनमा भैरव जयन्ती भैरवाष्टमीको दिनमा कागतीको एउटा माला बनाएर तपाईँले भैरवलाई लगाइदिनुहुन्छ भने तपाईँका सारा दुःख क्लेश कष्टहरू हटेर जान्छन्। कागती निम्बुको एउटा माला बनाएर लगाउन सक्नुभयो भने भैरवजीलाई अति राम्रो। एउटा नरिवल अलिकति ध्वासे अथवा कालो कपडा तपाईँले अर्पण गरिदिन सक्नुहुन्छ। कागतीको माला नसके पनि अलिकति कागती र चाहिँ तपाईँले चाहिँ नरिवल ध्वासे कपडा चढाइदिनुहोस्, धुप धुवारहरू गर्नुहोस्, पूजा गर्नुहोस्, आरती गर्नुहोस्, यसरी चाहिँ गर्नुहोस् र अन्तिममा क्षमा प्रार्थना गर्नुहोस्, भैरवको मन्त्र जप गर्नुहोस्। भैरवको विभिन्न किसिमका मन्त्रहरू हुन्छन्। ओम भैरवाय नमः, यो अति सजिलो मन्त्र हो, यही मन्त्र जप्न सक्नुहुन्छ। भैरवको स्वरूपहरूमध्येको बटुक भैरवको मन्त्र ओम बम बटुकाय नमः, यो मन्त्र पनि जप्न सक्नुहुन्छ। र भैरवको प्रार्थना करकलित कपाल कुण्डली दण्डपाणि तरुण तिमिर नील व्यालय गोपवीते कर्तु समय सपर्या विघ्न विच्छेद हेतुर जयति बटुकनाथ सिद्धिद साधकानां। यस्तो किसिमले यो भैरवको चाहिँ तपाईले चाहिँ साधना गर्न सक्नुहुन्छ। अनि गएर मन्त्र जप गर्ने, बम बटुकाय नमः अथवा भैरवाय नमः भनेर मन्त्र जप गर्ने, यसो गर्ने अनि अन्तिममा प्रार्थना गर्ने, आरती गर्ने। अनि गएर चाहिँ भैरवको वाहन कुकुर भनेर भनिन्छ, कुकुरलाई भैरवको वाहन भनिन्छ, श्वान। अनि गएर यस दिनमा आफूले भोजन नगरिकन, आफूले केही नखाँदै भैरवको पूजा गरिसके पछाडि कुकुरलाई चोखो मिठो खानाहरू, उसलाई मनपर्ने चिजवस्तुहरू चाहिँ कुकुरलाई खुवाउनुहोस्, कुकुरको सेवा गर्नुहोस्। यसले पनि भैरवको प्रसन्नता हुन्छ, यसलाई अत्याधिक राम्रो मानिन्छ। यस दिनमा व्रत सँगसँगै तपाईँहरूले खाना नपाएका व्यक्तिहरूलाई भोजन गराउनुहोस्, वस्त्रदान गर्नुहोस्, दान अरू अन्य चिजहरूको दान गर्नुहोस्। र यस दिनमा विशेष गरेर काशीमा ठुलो मेला लाग्ने गर्दछ। भैरवको पूजा अर्चनाको लागि देश विदेशबाट लाखौँ मानिसहरू काशीमा आउँदछन् भनेर विभिन्न किसिमका कुराहरूले पुष्टि गरेको छ। यसभन्दा पहिला हामीहरूले देखेका छौँ। र भगवान भैरवको दर्शन मात्रले पनि व्यक्तिको मुक्ति र कल्याण गर्दछ। यो व्रतको चाहिँ, यो व्रत बस्नाले, भैरवको व्रत बस्नाले शत्रुहरूमाथि विजय प्राप्ति गर्न सकिन्छ। जीवनमा भएका नकारात्मकताहरू हटेर जान्छन्, मानसिक शान्ति मिल्दछ, सुख समृद्धि प्राप्ति हुन्छ। र यस दिनमा हामीहरूले भगवान भैरवको आशीर्वाद प्राप्त गरियो भने जीवनमा सकारात्मक ऊर्जा चाहिँ के हुन्छ त भन्दाखेरि सञ्चार हुन्छ। र भैरव जयन्ती, यो भैरवाष्टमी छ, यस दिनमा मन्त्र सिद्धि साधना गर्नका लागि पनि अति राम्रो मानिन्छ। र यो कुरा के छ भन्दाखेरि अष्टमी तिथि शुक्रबार 7 गते शुक्रबार राति 9:30 बजेबाट लाग्ने अनि 8 गते राति 10 बजेर 31 मिनट जाँदासम्म यसको चाहिँ अष्टमी तिथि छ। र भैरवको पूजा विशेष गरेर रात्रिकालीन व्यापिनी विशेष अझ हुन्छ। रात्रिको पूजा चाहिँ दिनको भन्दा 3 गुणा बढी लाभ हुन्छ भनेर भैरव स्तोत्रहरूमा पनि लेखेको छ। त्यसैले तपाईहरूले यदि शनिबार व्रत बस्ने र सिद्धि साधना गर्ने सोच्नु भएको छ भने शुक्रबार दिनभरि पनि व्रत बस्नुहोस्, एक छाक मात्र भोजन गर्नुहोस् अनि राति 10, 10:30 बजे पछाडि कति छ त भन्दाखेरि सप्तमी तिथि 9:30 बजे पछाडि छ, 10 बजे पछाडि तपाईँ चाहिँ भैरवको फोटा अगाडि तपाईँले सिद्धि साधनाको निमित्त मन्त्र जपहरू गर्न सक्नुहुन्छ गुरुको आज्ञा लिएर। आजभोलि धेरै व्यक्तिले आफै आफ्नो तरिकाले गरेको पाइन्छ, त्यसरी होइन, मन्त्र साधना पनि गर्न सक्नुहुन्छ। भैरव चालिसा, भैरव स्तोत्रहरू, भैरव कवचहरू तपाईँहरूले चाहिँ पढ्न सक्नुहुन्छ। यसका केही अन्य मन्त्र सिद्धि साबर मन्त्रहरू पनि तपाईँहरूले साधना गर्न सक्नुहुन्छ। सिद्धि साधना गर्नको लागि भैरवको एउटा फोटा चाहिन्छ अथवा मूर्ति चाहिन्छ अनि अगाडि एउटा दियो बाल्यो अनि भैरवको पूजा गरेर तपाईँले चाहिँ मन्त्र साधना चाहिँ गर्न सक्नुहुन्छ। कुनै पनि मन्त्र जप गर्न, सिद्धि गर्न, साधना गर्न सक्नुहुन्छ। जस्तै मलाई यहाँ धेरैले यो टुनामुना लागेको, लाइलगन लागेको इत्यादि मन्त्रहरू कहिले साधना गर्न, भैरव जयन्तीमा पनि साधना गर्न सक्नुहुन्छ। र शनिबारको दिन बेलुका राति 10:30 बजीसम्म अष्टमी तिथि भएको कारणले विशेष गरेर दिनमा त पूजा गर्नुहोस् गर्नुहोस्, बेलुका पख भैरवको पूजा अवश्यमेव गर्नुहोला। अरू केही सक्नु भएन, तपाईँको घरमा मन्दिर पनि छैन, तपाईँ विदेशमा हुनुहुन्छ, अरू यस्तो समस्या छ भने पनि भैरवको स्मरण गरेर अलिकति ठाउँलाई लिप्नुहोस् अथवा चाहिँ पोछा लाउनुहोस् अनि त्यहाँनिर चाहिँ भैरवको चाहिँ आह्वान गरेर एउटा चाहिँ रेखी राख्नुहोस्, अष्टदल अथवा एउटा चाहिँ रङ्गोली बनाउनुहोस्। त्यसमा चाहिँ एउटा एक टपरी चामल राख्नुहोस्, एउटा कलश राख्नुहोस्, थाली राख्नुहोस्, थालीमाथि चाहिँ एउटा सिक्का, एउटा सुपारी, नरिवल केही राखेर भैरवको आह्वान गरेर एउटा दियो बालिदिएर त्यहीँनिर बसेर भैरवको ध्यान प्रार्थना मात्रै गर्नुहोला। केही गर्न नसक्ने व्यक्तिले यति मात्रै पनि गर्नुहुन्छ भने पनि तपाईँलाई भैरवको कृपा आशीर्वाद अवश्यमै मिल्छ। यस दिनमा भैरव जयन्ती रहेको छ, अवश्यमेव यो लाभ लिनुहोला है, अवश्यमेव लिनुहोला, जसले तपाईँको जीवनमा सुख शान्ति समृद्धि छाउनेछ। कुनै पनि किसिमको तन्त्र मन्त्रले तपाईँलाई छुन सक्ने छैन। आदरणीय श्रद्धालु सज्जन वृन्दहरू, हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै अहिलेको बसाइबाट भने बिदा हुने समय आइसकेको छ। बिदा हुन्छु, भिडियो हेर्दै गर्नुहोला। जय श्री राधे, जय श्री कृष्ण।